यहाँ चाहिँ कान्छे फिल्म सुटिङ भएको ठाउँ हो। झरना यस्तो मजाले बगेको छ होइन, यहाँबाट देख्न सक्नुहुन्छ है आनन्द। यो ठाउँमा चाहिँ फिल्म सुटिङ गर्न आउँछ धेरै मान्छेहरूले होइन। मुस्ताङको तल छाक्ताङ खोला, यहाँ गाजाहरू पनि छ है, गाजा साजाहरू, यो गाजाहरू अह कस्तो ओ गाजा। लास्टै हावा चलेको, एकदम चिसो भयो, बिरामी भइन्छ होला। त्यही भएर यो चाहिँ यो बर्खे झरना है यो। अनि नमस्ते सबैजनालाई, सबैजना मेरो युट्युब च्यानलमा स्वागत छ। म मेरो न्यू भ्लगमा म चाहिँ यहाँ मुस्ताङबाट सबैजना सन्चै आरामै हुनुहुन्छ लागेर होइन। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् होइन, लाइक कमेन्ट सेयर गरिदिनु होला सबैजनालाई है। सब्सक्राइब गरेर बेल आइकन घन्टीमा ट्याङ्ग थिच्नु होला। सो आज म चाहिँ फेरि पनि अस्ति यो ठाउँमा आएको थिएँ अनि आज बिहान हामी 6 बजे निस्केको छौँ। पुरा रेनकोट स्यानकोट लगाएर पानी परेको छ, एकदम पुरा पानी परेको थियो अनि बिहान होइन, अहिले चाहिँ पानी परेको छैन। अनि त्यही भएर हामी अस्ति यो झरनामा आएको थियो अस्ति, अनि आज पनि सो फाइनली हामी यो झरनामा आएको छौँ। अस्ति आउँदाखेरि चाहिँ यो झरनाको योभन्दा पहिलेको भिडियोको चाहिँ यो झरनामा पानी छैन थियो भने अहिले चाहिँ पानी छ। हामी चाहिँ अस्ति आउँदाखेरि उताबाट त्यो साइड हुँदै आएको बाटो डाँडै डाँडा हुँदै माथि गएको थियो भने अहिले हामी चाहिँ यो खोलाबाट आएको छौँ। यहाँ विभिन्न किसिमका फुलहरू देख्न सकिन्छ है। त्यो अचम्म अचम्म लाग्दो फ्लावरहरू होइन। अनि सो अहिले हामी चाहिँ भण्डारीको माथि छ त्यो भण्डारी र मैले त्यहाँ आउँदा आउँदा मार्फामा पानी परेको छ नि त्यो। अनि टुक्चे आइसकेपछि चाहिँ त्यहाँ आउँदाखेरि चाहिँ पानी पऱ्यो क्या। अनि त्यहाँ आउँदाखेरि पानी पऱ्यो अनि हामीले त्यो रेनकोटलाई 600 रुपियाँ हालेर किन्यौँ रेनकोट है। अनि 1200 रुपियाँको रेनकोट किन्यौँ टुक्चेमा आएर, दिन त 1100मा दिएको। अनि त्यहाँबाट हामी अहिले चाहिँ ठ्याक्कै छाक्ताङ के अरे बोक्सी खोला आइपुग्यौँ। यहाँ चाहिँ कान्छे फिल्म सुटिङ भएको ठाउँ हो। झरना यस्तो मजाले बगेको छ होइन, यहाँबाट देख्न सक्नुहुन्छ है आनन्द। यहाँ झन् ठुलो खोला छ यता। पहिले पहिले यो एरिया पुरै हिउँ हिउँ हुन्थ्यो अनि अहिले चाहिँ हिउँ पनि छैन। अब यहाँ गर्मी भएको जस्तो अनुभव भइरहेछ, पानी अलिअलि पानी परेको छ। अब टोपी सोपी फाल्नुपर्ने हुन्छ। अनि माथि जग्गा सग्गा खोल्यो बुढोले होइन। अब हामी चाहिँ भयौँ माथि। ओ कुहिरो लाग्यो यार, यहाँ पुग्ने बेला नै कुहिरो लाग्यो है हाम्रो चाहिँ ठ्याक्कै। अब अगाडि जानुपर्ने हुन्छ। अब हामी चाहिँ यो खोला तरेर उता जानुपर्ने हुन्छ, तर खोला लास्ट ठुलो छ है खोला। यता पनि यत्रो छ होइन, उता तल उता पनि यत्रो छ। अनि हामी चाहिँ यो खोला तरेर जानुपर्ने हुन्छ, बगाउँछ कि भन्ने डर हुन्छ, तर हामी प्रोम्यान हो, बगाउँदैन सिधैमिधै खोलाले, किनभने भण्डारी खतरा छ नि त। हेलो के हो के हो, मुस्कान मिठो क्या यार भण्डारीको। आइया यहाँ चाहिँ अब चाहिँ जुगा पाइन्छ है। पाइन्छ, यस्तो जुत्ता लगाएर आएको छु मैले चाहिँ, यो जुत्ताभित्र पानी पनि छिर्दैन। जति म हिमाल चढ्ने बेला होइन, हिमाल चढ्ने बेला अनि यसो हिलातिर ट्रेकिङ रुट हुन्छ नि त, ट्रेकिङ जस्तै उदाहरण ट्रेकिङ भनेर बुझ्नु हो, त्यस्तो गर्दाखेरि चाहिँ म सधैँ यही जुत्ता लाउँछ। यो दुई किसिमको काँडा हुन्छ ढेकुरा खाना, एउटा एक किसिमको यो हुन्छ अनि एक किसिमको त्यो हुन्छ। ओ यता लिएर आउनु न, यता तलबाट ट्र्याक्टर आउँदैछ उकालोमा, अट्क्यो ट्र्याक्टर तल, ओ त्यहाँ तल ट्र्याक्टर अड्केछ। हो यहाँ ट्र्याक्टर अड्केछ। यो खोला तर्न सकिन्न होला जहाँसम्म लाग्छ मलाई। ए वाह, हावा चलेर क्या मजाले धुनी उडेको है। यो हो नि त लाइन भनेको त। अब यो खोला अब कसरी तर्ने होला हामी भन्ने सोचिरहेको छ। अब हामी चाहिँ यहाँबाट उता माथि उकालो लाग्छ, यताबाट पनि ठुलो आएको छ है खोला। यो चाहिँ धौलागिरीबाट आएको खोला है, धौलागिरी हिमालबाट, जहाँ माथि धौलागिरी हिमालमा पानी परेको हुन्छ त्यहाँबाट आएको एकदम सङ्गिलो छ पानी चाहिँ। पहिले पहिले यतातिर यति हिउँको चाङ चाङ पर्थ्यो, अहिले है हिउँ भनेको केही पनि छैन क्या अहिले। समस्या यो चाहिँ क्लाइमेट चेन्ज भन्छ यसलाई इङ्ग्लिसमा, नेपालीमा मौसम चेन्ज। वाह हेर्नु त क्या मजा है। सायद मुस्ताङको अर्को झर्ना हेर्ला मुस्ताङकै। सो सो फाइनली हामी चाहिँ अब यो खोला चढ्नुपर्ने हुन्छ होइन। अब भन्दाखेरि चाहिँ खोला यो यता पार गरेर गइसक्यो। अब म चाहिँ जुत्ता खोल्नुपर्ने हुन्छ, तर म जुत्ता खोल्दैन, यत्तिकै जाने हो होइन। भन्दाखेरि जुत्ता खोलेर गएको छ, उहाँ पुगेको छ। अब म यहाँबाट हाम फाल्छु है। म चाहिँ अलिक फुर्तिलो। ए पर्ख्यो बुढो, ल अब हामी खोलाको बिचमा आइपुगेको छ। अब चाहिँ फाइनली हामी यहाँबाट जानुपर्ने हुन्छ। ए जम्पिङ बुढो, जम्प जम्प जम्प। ओए पानी भिज्यो जुत्ता। ए जाऊ ल, अब म जान्छु, यता आउनु, म जान्छु। ढुङ्गा छैन के, ल आउनु। उहाँ चाहिँ खुट्टा खाइरह चिसोले होइन, बिच खोलामा छ। म चाहिँ हाम फालेर निस्केँ, उहाँले मेरो भिडियो बन्ने भनेको नबन्ने रहेछ बुढोले। ओ यहाँ त पहिरो पो आएर रहेछ यार। ए सो उहाँ चाहिँ बिच खोलामा त्यसरी भिडियो बनाउँदैछ। अनि म चाहिँ यहीँबाट हाम फालेर उता तरेँ, वरपर गरेँ, बुढोले चाहिँ खै डऱ्यो। ओ छिटो यो खोलाबाट कसरी आउँछ भन्ने अब हेरौँ। बगा भने म समाते छन्छु। यहाँ ढुङ्गा छ, यहाँ ढुङ्गा छ, यता छैन। सकिन्छ, तान्नु पर्छ जस्तो लाग्यो। तान्ने हो, यहाँ ढुङ्गा छ कि? ए माथिबाट आउनु न। ए माथिबाट हाम फालेर आऊ बुढा। ओ त्यहाँबाट हाम फाल्नु त यहाँ आउनु यतै। ए त्यही भएर यहाँबाट आएपछि हुन्थ्यो बरु यार। यहाँ छ क्या तल बिचरा चुत्रुको एउटा भिडियोको लागि हामी यत्रोको दुःख कष्ट गरेर यहाँ आएको छौँ होइन। अनि चाहिँ अहिले भन्दाखेरि चाहिँ त्यहाँ पुगेको छ। हामी चाहिँ यस्तोमा जुगाले कति खाएको छ, जुगाले खुट्टा खाएको एकदम दुखिरहेको छ खुट्टाहरू होइन, जुगाले खाएको। तर केही छैन। सो अब हामी चाहिँ यो उकालोमा सत्यतम जय यहाँ जय ह्याङ्राई फिल्म सुटिङ भएको ठाउँमा जाँदैछौँ। उसले त जुत्ता पनि नलगाएन उताबाट। म त जुत्ता अब जुत्तासँग आएको हो नि त। सो त्यही भएर अब हामी चाहिँ यो खोली खोल गरेर त्यहाँ माथि ठुलो भिडियो, ठुलो झर्नाको भिडियो बनाउनु जानु लागेको छ। यहाँ जुकाहरू कति छ होइन, खतरा ढुङ्गाहरू छ। अब हामी चाहिँ यहाँ तर्दैछौँ। अब यहाँबाट उकालो ढुङ्गा लर्को, ढुङ्गा लर्को। आइया यो चाहिँ अचार खाने हो, अमिलो भन्छ यसलाई होइन। यो एकदम मिठो अचार हुन्छ यसको, चिनी सिनी हालेर बनाएर अचार खाने हो यो, अमिलो पनि भन्छ यसलाई होइन। उतातिर चाहिँ अलि हिमाली हिमाली भेगतिर मात्र हुन्छ क्या यो अमिलो चाहिँ। यहाँ एउटा दुईवटा बोतल रहेछ, धेरै नरहेछ क्या। ओ भण्डारो त्यहाँ पुगिसक्यो। हेलो, मलाई चाहिँ हस्का लागेको छ। मुस्ताङमा चाहिँ 2-3 दिन भयो नेट नआएको, नेट नहुनको कारणले गर्दा हामीले भिडियो ढिलो पोस्ट गर्नेछु। मुस्ताङको नेट छैन होइन, त्यही भएर बुढो आत्तिएछ, मैले थकै लागेको छ, बुढो आत्तिएछ। यहाँ चाहिँ भण्डारी अहिलेसम्म दुईचोटि आइसक्यो भण्डारीहरूमा। योभन्दा पहिले पनि आएको थियौँ हामी, अनि अहिले दोस्रोचोटि हो। वा यस्तो ठाउँमा जान कम गाह्रो हुन्छ, स्वर्गमा पुग्न कति कठिनाइ हुन्छ, कति गाह्रो हुन्छ, बिरामी हुन्छ होला। आया काँडाले गोच्यो। ल सो फाइनली अब हामी गन्तव्य स्थानमा आइपुगेका छौँ। आजको हाम्रो एक रात यहीँ बस्ने हुन्छ। ल मेरो फोटो खिच्ने हो। ल सो अब यहाँ चाहिँ म मेरो भिडियो बनाउँछु। अब यहाँ आइफोनबाट आछि चिसो हावा आएको त। सो अहिले हामी चाहिँ यहाँबाट भिडियो सिडियो बनाएर फोटोसोटो खिचेर फर्किसक्यो होइन। अब हामी चाहिँ ऊ तल सेतो तिल्केकोनिर पुग्नुपर्ने हुन्छ। मेरो कपडाहरू त्यहाँ राखेको छ होइन, यो खोला फेरि तर्नुपर्ने हुन्छ। सो फाइनली अब हामी चाहिँ यो झर्नाबाट अब यहाँबाट निस्किन लागेको छौँ। यहाँ लास्टै हावा चलेको, एकदम चिसो भयो, बिरामी भइन्छ होला। त्यही भएर यो चाहिँ यो बर्खे झर्ना है, यो अझै पछि हुँदैन। यो आजभोलि फिल्म सुटिङ गरेर एकदम ठिक छ। माथि अन्त बाघ कस्तो उडेको छ त्यहाँ कुनामा।
जस रमाइलो छ। ओके, सो अब हामी यहाँबाट झर्छौँ, ला चिसो भयो होइन। अब यहाँबाट अब ठ्याक्क हामी चाहिँ यो झर्नालाई गरेर तल चौरी गाई छ, चौरी गाईमा जान्छौँ। तर चौरी गाई हिँड्ने जाँदैन है हामी, त्यहाँ तल उमा जान्छ। अब घर जाने हो, अमिलो अमिलो समिलो छ, त्यही भएर। सो ओके, अब हामी चाहिँ यहाँ भिडियो बनाउनु लागेको छ। उताबाट मेरो भिडियो बन्दैछ नि त, त्यही भएर। ल अब झऱ्यो। ल हामी चाहिँ फर्किपायौँ, माथिबाट तल झरिसकेको छ खोलामा। अब फेरि खोला तर्नु पर्ने हुन्छ। यहाँबाट लड्योपछि माथिबाट आएको, माथि लड्यो भने त सिधै तल खोलामा आइपुगिन्थ्यो होइन। त्यही हामी नलडिकन एकदम बी केयरफुल भन्छ नि त, हो त्यसै गरिकन हामी यहाँ तल झरिरहेको छ क्या। अब हामी चाहिँ तल जान्छ। यहाँ गाजाहरू पनि छ है, गाजा साजाहरू, यो गाजाहरू अह कस्तो ओ गाजा कति पक्को गरेको यार गाजा त, यस्तो जुगाले कता कता किस गरिदिएको छ, लास्टै चिलाएको छ, दुखेको छ जुत्ताभित्र खुट्टाभित्र होइन। अब हामी यहाँबाट झर्न लागेको छ भन्दाखेरि त्यहाँ पुगिसकेको छ, खुट्टा मर्को यार। ओ जाऊँ ल, जाऊँ जाऊँ। ल यहाँ दामी खोला बढेको छ है, खोला यता झर्ना अनि यता खोला। के भिज्यो? ए हो र, माथि खोला यत्रो छ। फाइनल छ। हामी चाहिँ अहिले माथिबाट धेरै तल आइसक्यो, जुगाले धेरै खायो होइन, धेरै तल आइसक्यो। यो खोलामा चाहिँ पुरै काम गर्ने मान्छे छ क्या, यस्तो खोलामा होइन ढुङ्गा निकालेको छ काम गर्ने रे, अनि यता वाल लाउने रे, त्यही भएर यता खन्दैछ। अनि अरूले यहाँ खोलामा यति धेरै मान्छेहरू खोलामा छ है। सो अब हामी चाहिँ यहाँबाट तल आइगएछ भन्दा त ऊ तल बाइक तल राखेको थियो, बिहान पानी परेको थियो आउँदाखेरि कता रेनकोट किनेको पैसा मात्र खर्च भयो यार। त्यहाँ पुगिसक्यो। म चाहिँ अहिले यहाँ बल्ल झर्दैछु आटाबाट, बुढो तल पुगिसक्यो। टाउको दुख्यो त्यस्तो भयो यार चिसोले, हुन त मैले क्याप टुपी लगाएको छु ल, हुन त त्यही पनि ल। ओके, सो अब म पुग्दैछु। ल सबैजनालाई धेरै धेरै धन्यवाद अन्तिमसम्म भिडियो हेरेर साथ दिने मेरो प्यारो प्यारो दाजुभाइ तथा दिदीबहिनीहरूलाई। तपाईँलाई यो भला कसो लाग्यो, जसो लाग्यो उसी सल्लाह सुझाव दिन चाहिँ नभुल्नु होला। यो ठाउँमा चाहिँ फिल्म सुटिङ गर्न आउँछ धेरै मान्छेहरूले होइन। मुस्ताङको तल छाक्ताङ खोला भन्छ, बोक्सी खोला पनि भन्छ होइन। अनि यहाँबाट अब हामी यहाँ तल झरेछौँ, बुढो तल आत्तिएको छ, आत्तिए मलाई बाल फरेर होइन, म आफू बिस्तारै स्लो मोसनमा आइ कसले के भन्छ भन्दाखेरि आत्तिएको। आइया बुढोको खुट्टा लामो लामो छ र दौडिन्छ, हामी छोटो खुट्टा छ नि त, त्यही भएर। ओके हस्, धन्यवाद तपाईँहरूलाई फेरि पनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएको। अनि सबै सामु मुस्ताङको नयाँ नयाँ भिडियो हेर्न मन छ भने सबै सामु सेयर गरेर पुऱ्याइदिनु होला भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। हस् त नमस्ते, जय मुस्ताङ, जय मुक्तिनाथ, भगवान्ले सबैको रक्षा गरून्।